यस्तो दामी देखिरह नि है हिमालको टुप्पो मात्रै सर। ल you can C है गाइज, फुट सब हिलो पार्दै यार गाइज, बाटो यस्तो रहेछ। अनि सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel है। आफ्टर सो लङ होइन, अब आज चाहिँ म काठमाडौँबाट पोखरा जाँदैछु है। अनि काम छ क्या पोखरामा, त्यही भएर। अनि मैले आजको भ्लग चाहिँ होइन घरबाट चाहिँ सुरु गरिनँ, म बिहानै हिँडेको के एराउन्ड 5 होइन, अँध्यारै थियो। त्यही भएर गाइज मैले चाहिँ बिच बाटोबाट सुरु गरेँ है। आनन्दले जाऊँ होइन, यात्रा सफल होस्। अनि मेरो भ्युवर्सहरू सबैको पनि यात्रा सफल होस् जहाँ पनि जाँदाखेरि होइन। सिमले भन्ने ठाउँ आएछ है गाइज। अब बिहान हिँड्नुको फाइदा चाहिँ के हुन्छ नि, यताबाट जाँदाखेरिको चाहिँ अब गाडीहरू हुन्छ नि धेरै हुँदैन के, अनि अलिकति रिक्स पनि हुन्छ। उताबाट चाहिँ अब ट्रक आइरहेको हुन्छ अपोजिट साइडमा धेरै होइन। You can C है, ठुल्दाहरू हो यिनीहरू चाहिँ। अनि जे जस्तै भए पनि अब अघि नै पनि अब मैले खिचिरहेको थिइनँ होइन, उनीहरू त अब ठुलो गाडी है केयरलेस गरिदिने कि बाइकलाई भने हेरिदिने। त्यही भएर सबैजना अब हाइवेमा हिँड्दाखेरि टु विलर्स जो जो हुनुहुन्छ होइन, जुनै पनि गाडी है आफू चाहिँ सेफ भएर हिँड्नु पऱ्यो मेन कुरा। क्या खतरा कुहिरो लाग्यो, you can C guys है, भ्यू चाहिँ बब्बाल देखाएको छ। अनि यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like share and subscribe गरिदिन चाहिँ नभुलिदिनु होला है। आजको क्लाइमेट कन्डिसन चाहिँ दामी नै छ कि अहिलेसम्म चाहिँ है। अब उता गएर के कस्तो हुन्छ थाहा छैन, I hope पानी नपरे हुन्थ्यो है। अहिले पानी पर्ने सिजन हो कि, अनि कति बेला पानी पर्छ के हुन्छ थाहा नै हुँदैन कि। अब घाम लगाइरह उता, यतापट्टि घामै छैन, त्यही भएर हो क्या। अब पानी पर्ने सिजनमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर मलाई आज वेदरले पनि साथ दिइरहेकै छ है। बिहानबाट हिँडेको भर्खर एउटा माइक्रो देखाएर अगाडि आएर, यही हो के बिहान हिँडेको फाइदा। अब गाडीहरू धेरै हुँदैन नि त, ए कारहरू हुन्छ। माइक्रो त फर्स्ट आज अहिले म वहाँबाट घरबाट हिँडेदाखेरि यहीँ भेटेको के एउटा माइक्रो। मेन हामी बाटोमा हिँड्दा चाहिँ यस्तो यस्तो बोर्डहरूको हुन्छ नि, यस्तो बोर्डहरूको चाहिँ टक्क लाएर अब हेरेर बुझेर हुन्छ नि चलाइदिनु पऱ्यो के। त्यो भयो भने धेरै सजिलो हुन्छ। अब जो अब लाइसेन्स निकाल्दाखेरि पनि अब कतिले त पढ्नु भयो होला होइन, दायाँ मोड बायाँ मोड घुम्ती भनेर हुन्छ नि होइन। अनि बाटोहरूमा हिँड्दाखेरि अब मिररको तिनीहरू भयो भने धेरै सजिलो हुन्छ क्या। अब हेर्दाखेरि हुन्छ नि गाडीमा बाइकमा जेसुकैमा हिँड्दाखेरि पनि होइन बाटो यस्तो छ है भन्ने थाहा हुन्छ क्या। Thanks bro. आमामामा यो हो क्या, you can C guys है, यस्तो हुन्छ क्या। यस्तै पागल ड्राइभरहरूले गर्दा क्या। हाइवेमा यही हो क्या प्रब्लम। अब ठुल्ठुलो गाडीहरूले होइन अब ब्लाइन्ड ओभरटेकिङ गरिदिन्छन् कि, अनि गाह्रो त हामीलाई हुन्छ नि त अब सानो गाडीहरू भएकोलाई होइन, त्यो हो नि त प्रब्लम। अनि यस्तो रिस उठ्छ है कति होइन। अब मैले भिडियोहरूमा पनि युट्युबमा भिडियोहरूमा पनि अब यस्तै कारणले गर्दाखेरि झगडा भएको पनि देखाएको छु कि। अब हानाहानैसम्म पर्छ कि, अब जे जस्तो भने आफ्नो ज्यानको कुरा छ नि त है, उनीहरू मतलबै नदिकन ओभरटेक गरिदिन्छन् के। त्यही भएर मेन भनेको अब आफू अब होइन टु विलमा हिँड्दाखेरि अब कारैमा भनौँ न फोर will भनेर नि के भन्ने होइन, अब सानो त सानो हुन्छ नि त, ठुल्ठुलो गाडीहरूले चेपिन्छ के। त्यही भएर मेन कुरा आफू चाहिँ सेफ भएर हिँड्नु पऱ्यो है, त्यही भन्छु गाइज।
सधैँ दुर्घटना भनेको आफूले मात्र गर्दा हुने होइन के, दुर्घटना भन्ने कुरो होइन अरूले पनि गर्दाखेरि हुन्छ है। आफूले आनन्दले चलाइरहेछ भने पनि अब अरू हुन्छ नि त, अनि त्यही भएर मेन भनेको आफू सेफ भएर चलाउनु पऱ्यो होइन, अनि दायाँ बायाँ हेरेर चलाउनु पऱ्यो। अब अन्धधुन्द चलाएर त कहाँ हुन्छ होइन, अन्धधुन्द त चलाउनु भएन नि। सो गाइज त्यही हो मैले भन्ने है। अनि बिचमा त्यहाँ बाइकको तारिफ पनि भयो है। म त को हर्न, कस्तो पागलहरू छ यार, म त को हर्न बजायो को न्यु खोज्न आयो भनेको त होइन, हल्का बाइकको तारिफ हानिदिएर के अब कति छ बवाल है साउन्ड भनेर भन्छ नि। अब बेनेली TNT 300 भनेपछि होइन एभ्री वान नोज है। अब मैले ठुलो बनेर कुरा गरेको चाहिँ होइन, तर प्रायः चाहिँ साउन्डले नै किन्छन् कि है, साउन्डको लागि नै किन्छन् कि। जे जस्तो भए पनि मेरो बाइक चाहिँ अब मिनी सुपर बाइक भनौँ न होइन, मिनी सुपर बाइकै भनौँ ल, त्यही हो है। अब साउन्ड बबालै दिन्छ के, त्यही भएर पनि अब मान्छेहरूले भन्छन् है। गलौदी पुल रे, गलौदी पुल आइपुग्यो गाइज है। हामी चाहिँ आनन्दले जाने हो। यस्तो टर्निङहरूमा चाहिँ वाइल्ड ध्यान दिनुपर्छ यार। अब पहिरो गएको रहेछ यार यहाँ त यार। सो गाइज अहिले चाहिँ हामी मलेखु आइपुग्यो। मलेखुको झिङ्गे माछा फेवा तलको के के भन्छ नि होइन, गीत आउँदैन, त्यही पनि हामी मलेखु आइपुग्यो। मौसमले अहिलेसम्म त साथ दिइरहेकै छ। क्या खतरा कुहिरो हो। पोखरा 124 किलोमिटर। गाइज पोखरा अब 124, 24, 2 र 4 24 किलोमिटर बाँकी छ। सो गाइज अहिले चाहिँ हामी के हो रमाइलो डाँडा अरे मनोकामना आइपुग्यो होइन। यो ठाउँको नाम चाहिँ रमाइलो डाँडा रहेछ गाइज, रमाइलै भइरहेछ है। मनोकामना पुगेपछि अलिकति उतापट्टि झर्ना छ के, त्यो झर्नामा टक्क रोकिन्छ। अहिले पुरै हिलो हान्दै यार, बाइक पनि यस्तो बनाइदियो हेर्नु, you can C है, फुल हिलो फ्ल्याटै छ्यापिरहेको के। टक्क हल्का सफा गरिन्छ, कपडा हेर्नु यस्तो हिलो हिलो बनाइदियो, सफा गरिन्छ अनि त्यसपछि फेरि चलिन्छ है। अब एराउन्ड विदिन 2 आवर्स है अब हामी चाहिँ पुगिन्छ होला। हामी चाहिँ अहिले मुगलिन आइसक्यौँ होइन। मुगलिन आए, मलाई मुगलिन आएपछि चाहिँ होइन के लाग्छ भने अब मेरो अब गाउँ हुन्छ नि त, गाउँघर चाहिँ अब यहाँबाट धेरै नै नजिक पर्छ कि अब म काठमाडौँ फर्किनु भन्दा पनि। अनि मुगलिन आएपछि चाहिँ अब चाहिँ आयो कि जस्तो फिल हुन्छ कि। Let's go by पुरानो बाटो कस्तो छ, तर पुरानो बाटो नजाऊँ कि यार, पुरानो बाटो गइदिउँ। त्यहाँ रहेछ मान्छेहरू।
केटाहरू नै भ्लगरै रहेछन् है। You can see guys, बवाल। आइया ढाड दियो। यस्तो आनन्द आउने यार यहाँको बाटो यार। सो गाइज, फोटोसोटो भन्दा नि भिडियो खिच्यो हल्का फुल्का। अब यहाँबाट चाहिँ टक्क लाएर गइन्छ, मैले भनेको झर्नामा रोकिन्छ। मुग्लिन आयो अनि मुग्लिन आएपछि होइन एकछिन त रोकिन मन लागिहाल्ने के। मैले भनेको झर्ना पनि अब आइपुग्न आँट्यो। मलाई यार मैले चाहिँ के सोचेँ भने अब मनोकामना र मुग्लिनको बिचमा भनेर कस्तो यादै नभए के। अस्ति भर्खर पनि आएको थिएँ होइन, अस्ति भएर आए त के भन्नु, ओए माङ्की हे मतलब जस्तो भने 2 महिना अगाडि आएको बाटो यार भुलिरहेको। बाबा you can see guys है, झर्ना चाहिँ यही हो। यस्तो बाबा भएको छ अहिले त पुरै व्यवस्थित बनाएर रहेछ गाइज है। You can C, दामी दामी। सो गाइज, झर्ना पनि देखिहाल्नुभयो होला होइन, बवाल छ। तपाईँहरू पनि आउन भ्याउनुहुन्छ भने एक लट भिजिट हानिदिनु, बवाल छ है बब्बाल। अनि अब के भन्ने भन्दाखेरि पहिला चाहिँ त्यस्तो व्यवस्थित थिएन होइन, अहिले चाहिँ त्यो अब मान्छेहरूको सेफ्टीको लागि होइन बारहरू हालेको रहेछ, बवाल हो नि होइन। बारहरू हालेर दामी बनाएको बा है त्यहाँ झर्ना चाहिँ। अनि स्विमिङ पुल खेल्न, स्विमिङ खेल्न मिल्ने खालको पनि बनाएको रहेछ है, दामी छ है। मान्छेहरू अब त्यही त हो नि, यो बाटो हिँडेपछि अब फोटोसोटो खिच्नु परिहाल्यो, झर्ना भनेको झर्ना हो नि होइन। त्यही गाइज, अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने please like share and subscribe गरिदिन पनि नभुलिदिनु होला। ट्रकले त साइड छोड्ने नामै लिँदैन अनि। यता फेरि अलि साँघुरो छ क्या बाटो यहाँ। यहाँ बर्खामा यहाँ अस्ति नै यहाँ मलाई मामाले भन्नुभएको थियो कि होइन, पहिरोले यहाँ चाहिँ घर डुबेर पहिरोले घर हुन्छ नि भत्काएर मान्छे मरेको थियो अरे क्या, यही ठाउँ एक्ज्याक्ट यही हो लोकेसन होइन। यहाँ पहिला घर थियो अरे एउटा, अनि त्यही पनि अब मान्छेलाई बस्नु छ होइन, जीवन जीविका गर्नु छ, त्यही वरिपरि घर छ है, उनीहरू सर्दैनन्, मान्छेको बाध्यता हो, रहर कहाँ हुन्छ र होइन सबैलाई।
फाइनली गाइज हामी चाहिँ डुम्रे आइपुग्यो है, डुम्रे बजार। सो गाइज अहिले चाहिँ लगभग 8:30 भइसकेको छ है। अनि हामी चाहिँ अब अहिले डुम्रे आइसक्यौँ। आनन्द बाटो है, त्यही हो यार, बिच बाटोमा बिचतिर हुन्छ नि अब कुनै कतै कतै चाहिँ उ छ के, यी यस्तै ग्राभल छ, अनि कतै कतै पहिरो गएको रहेछ, अनि त्यही भएर यी लामै भएको छ भने बाइक ध्वस्तै भयो बाइक यार, ध्वस्तै भन्दा मतलब हिलामै भयो होइन, कपडा पनि पुरै हिलो छ। We are finally at Damauli guys है। यही हो गाइज दमौली बजार। बबाल कस्तो दामी भयो क्या त्यहाँ माथि चाहिँ डाँडामा चाहिँ है, हेर्न ल यस्तो सही टक्क क्या घाम लाग्यो, सर्लक्क क्लियर देखायो, त्यही माथि सर्लक्क कुहिरो देखायो क्या। भर्खर 8 बजे यार, कति गर्मी हो यार यहाँ यार, 12-1 बजे झन् कस्तो हुन्छ हौ। You can see guys Kotre, अब कोत्रे भन्ने ठाउँ चाहिँ 7 किलोमिटर रे है। बेल चौतारा कि बैल चौतारा हो। यस्तो दामी देखिरह नि है, हिमालको टुप्पो मात्रै सर ल। You can C है गाइस, अलि अगाडिबाट बवाल देखिन्छ कि क्या, बाटो सिधा के, अलिकति यसो अलिकति बाटो खल्ट्याङ खुल्टुङ रहेछ होइन, नत्र दामी हुन्थ्यो यार, चिल्लो भयो भए त बाटो त। राम्रै छ बाटो जे जस्तो भए पनि। अनि you can see the view guys है। अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पनि नभुलिदिउँ नयाँ हुनुहुन्छ भने। त्यही हो गाइस, अब लगभग ओ स्पिड लिमिट अब लगभग आधी घन्टा भनौँ होइन, आधी घन्टा 1 घन्टामा पुगिन्छ है पोखरा। फाइनल्ली हामी पनि पोखरा आइपुग्यो गाइस। पोखरा आइपुग्यो ल होइन। अब स्ट्रिट नम्बर 17 मा चाहिँ साथीहरू छ, अनि स्ट्रिट नम्बर 17 आइज, अनि कलान, अनि त्यसपछि हामी आउँछु भनेको छन्। यो स्ट्रिट नम्बर 17 भनेको कता?
कता अरे?
17, 17 स्ट्रिट नम्बर 17।
ए, लेफ्ट साइडै पुग्नु छैन तपाईँ, लेफ्ट साइड जानु, यहाँबाट सिधै जानु होइन।
अँ।
2 मिनटमा उस पुग्नुहुन्छ अनि यतापट्टि साइडमा लाग्नु है।
लेफ्टमा ठ्याक्कै लेक साइडकै छेउमा रहेछ guys, you can see lake side त्यहीँ छ है।
17 चाहिँ कता हो भन्ने कुरा हो। स्ट्रिट 17 ए हेरेछ यार। सो गाइस फाइनली है टक्क लगाएर आइपुग्यो पोखरा पनि। 3-4 घन्टा आज लास्ट ढिला आयो यार म यार। अनि बाटोमा भिडियो सिडियो खिच्दै आएँ। अनि यो चाहिँ मेरो रुम, साथीको बेड, मेरो बेड, टक्क लगाएर भर्खर सामान सामान राखेको। Hope you guys enjoy this video अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला होइन। अनि see you in next vlog, peace.